गजबको निर्णय गर्नुभएको छ कुलमान घिसिङले। एकैछिन यो भिडियो धैर्य गरेर सुन्नु है त, उहाँको निर्णय के गर्नुभएको छ उहाँले, थोरै हामी त्यसलाई सुन्छौँ र अनि त्यसपछि हामी समीक्षा गर्छौँ। यदि तपाईँहरूको मोबाइल स्क्रिनमा यो भिडियो आइरहेको छ भने प्लिज एक सेयर चाहिँ अवश्य गरिदिनु होला।
साथीहरू, आजको यस पदबालीको हाम्रो पहिलो निर्णय चाहिँ विद्युत प्राधिकरणले यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल असुल उपर गर्नुपर्ने जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ।
हेर्नुहोस् त कस्तो गजबको निर्णय गर्नुभएको छ। अब हितेन्द्रले यसरी काम गर्न सक्ला त? कुलमान घिसिङको नेतृत्वमा रहेर, निर्देशनमा रहेर हितेन्द्र देव शाक्यले काम गर्न सक्ला त? तपाईँहरूलाई के लाग्छ? तपाईँको प्रश्न। कुलमान घिसिङको फर्स्ट निर्णय के भएको छ भने ट्रम लाइन र डेलिकेट लाइनको जुन बक्यौता छ नि, रकम उठिरहेको छैन नि, हो त्यो उठाउने नै पहिलो निर्णय नै त्यो गर्नुभएको छ उहाँले, त्यो निर्णय गर्नुभएको छ। अब त्यो कुलमान घिसिङको फर्स्ट निर्णय र निर्देशन दिइसक्नु भएको छ भनेपछि अब हितेन्द्र देव शाक्यले त्यो रकम उठाउन सक्ला त? तपाईँहरूलाई के लाग्छ? अब मन्त्रीको यस्तो निर्देशन आएको छ, ठाडो निर्देशन, फर्स्ट नै यही हो, यही निर्देशन हो, यो यसरी नै उठाउनुपर्छ भन्ने उहाँको फर्स्ट निर्णय छ भनेपछि अब हितेन्द्र देव शाक्य कार्यकारी निर्देशक हुनुहुन्छ विद्युत प्राधिकरणको, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ। कुलमान घिसिङ मन्त्री बनेर आइदियो। ल हेर्नुहोस् त विडम्बना के छ। अब हितेन्द्र देवले कसरी काम गर्ने, कुलमानको नेतृत्वमा रहेर, मन्त्रीको नेतृत्वमा रहेर कसरी काम गर्ने? यदि काम गर्न सकेन भने त मन्त्रीले त अब हटाउँछन् होइन, हट्न पर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले सक्दो यो सेयर गर्नुहोस्। फर्स्ट निर्णय मैले सुन्दाखेरि यति आनन्द भएको छ कि त्यति धेरै बाँकी छ रकम उठाउनु पर्ने भनेपछि अब के होला, उठ्छ उठ्दैन यार, के हुन्छ ल भन्नुहोस् त। अब फर्स्ट निर्णय विद्युत प्राधिकरणले बक्यौता रकम उठाउने डेलिकेटेड टर्म लाइनको चाहिँ भनेपछि एकदम यो खुसीको खबर, नेपाली जनतालाई एकदमै खुसी खबर हो। तपाईँहरूको सेयर गर्दैमा केही बिग्रिँदैन, हरेक ग्रुपमा तपाईँहरूले सेयर गरिदिनु होला र पेजलाई, नेपालीको आवाज पेजलाई तपाईँहरूले फलो गर्नु भएको छैन भने प्लिज फलो पनि गर्नु होला भन्दै यति नै गर्न चाहन्छु आजको भिडियो।